काठमाडौंको साँखुमा यही माघ 16 देखि सुरु गरिएको शंखरापुर सक्व महोत्सव आज सकिँदैछ। मौलिक सम्पदाले भरिएको साँखुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। यसै विषयमा थप जानकारी दिन साँखुबाट सहकर्मी नारायण किलम्बू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नारायणजी, शंखरापुर सक्व महोत्सव आज सकिँदैछ, महोत्सवको मुख्य उद्देश्य के थियो?
विनय, यो काठमाडौँको सर्वप्राचीन सहरहरूमध्ये चाहिँ एक हो शंखरापुर अथवा साँखु। यो अहिले माघ 16 गतेदेखि आजका दिनसम्म यो यहाँको विशेष रूपमा यो शङ्खरापुरको यहाँको जात्रा पर्व, यहाँको रहनसहन, यहाँको कला संस्कृति र सम्पदाको विश्वव्यापी रूपमा चिनाउने उद्देश्यले 4 दिने महोत्सव चलिरहेको छ। विशेष रूपमा यो महोत्सव जुन माघ महिनाको एउटा पवित्र थलो पनि हो, स्वस्थानी व्रतकथा प्रारम्भ भएको श्री स्वस्थानी, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ यो महोत्सवको आयोजना गरिएको छ। र यो महोत्सव हामी पृष्ठभूमिमा पनि देख्न सक्छौँ। यो साँखुको चाहिँ यहाँका परम्परा, जात्रा, कला संस्कृति र सम्पदा र यहाँका रहनसहन, यहाँका रैथाने परिकारदेखि लिएर चाहिँ विविध खालका यो भित्री सहरहरूमा, गल्लीहरूमा पनि यो महोत्सव चलिरहेको छ। अवलोकनकर्ताहरू पनि उत्तिकै आइरहेको छ र भित्री सहरी भेगमा, भित्री गल्लीहरूमा चाहिँ यो महोत्सव अवलोकनकर्ताहरूको अति न्यून मात्रामा देखिएका छन् भन्ने यो जुन स्वस्थानी व्रत कथा जाने मूल बाटोमा भने एकदम चहल पहल बाक्लो रहेको अवस्था छ। विशेष रूपमा यो ठाउँलाई एउटा यो साँखु एउटा सर्वप्राचीन सहरहरूमध्ये पनि हो। यसलाई अझै यहाँ यो साँखु जुन किसिमले परिचित हुनुपर्ने हो, जुन अझै यहाँका कला संस्कृतिहरू जति लोकप्रिय रूपमा चाहिँ जति प्रचार हुनुपर्ने हो त्यो सकिरहेको छैन भनेर यहाँका शंखरापुर नगरपालिकाले यस क्षेत्रको सँगै यहाँका कला संस्कृति र सम्पदालाई चाहिँ अझै परिचित गराउने उद्देश्यले चाहिँ यो चलिरहेको यहाँ छौँ। हामी देख्न सक्छौँ यहाँ चाहिँ अवलोकनकर्ताहरू पनि उत्तिकै आइरहेको छ र यहाँको यो जात्रा पर्वहरूको जुन गाई जात्रा, घण्टाकर्ण, यहाँको यो साँखुको एउटा प्रसिद्ध वज्रयोगिनी जात्रा लगायतका यी जात्रामा प्रदर्शन हुने, यी जात्रामा हुने रथ जात्राहरू प्रतिमूर्तिको रूपमा पनि यहाँ राखिएको अवस्था छ। र यो जुन किसिमको हामी यहाँ देख्न सक्छौँ उत्तिकै यहाँ यो जात्रामा आउनेहरूको पनि हामी देख्न सक्छौँ। यसै सन्दर्भमा थप कुराकानी गर्न हामी यहाँ जुन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र हामी चाहिँ यहाँको यो महोत्सवमा कस्तो पाउनुभयो, कतिको अवलोकनकर्ताहरू आइरहेको अवस्था छ भने यहाँको स्थानीयसँग म जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यो जुन अहिले यहाँ चाहिँ 4 दिने महोत्सव चलिरहेको छ, यहाँ यो महोत्सव तपाईँ यहाँ आउँदै गर्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ, के के पाउनुभयो तपाईँले?
यो अलिकति तयारीमा थोरै कमजोरी चाहिँ देखियो, तर एउटा भनौँ यो ठाउँको संस्कृतिको कलाको होइन यसलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने एक किसिमको स्थानीयमा जागरुकता चाहिँ फैलिएको छ र यसलाई निरन्तरता र यसको भव्यतामा चाहिँ हाम्रो अलिकति थोरै सक्रियता भयो भनेदेखि, सबैको मेहनत अलिकति भयो भनेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई।
यो जुन माघ 16 गतेदेखि चाहिँ यो मेला चलिरहेको, यो महोत्सव चलिरहेको छ, यहाँ चाहिँ विशेष रूपमा यो भित्री गल्ली गल्लीमा समेत यो महोत्सव चलिरहेको छ। यहाँ तपाईँ यो अवलोकन गर्दै गर्दा, यहाँ घुम्न आउँदै गर्दा चाहिँ के पाउनुभयो, यहाँको यो महोत्सवको विशेषता के पाउनुभयो तपाईँ?
मेरो स्टल पनि छ, मेरो बुकको स्टल पनि राखेको थिएँ मैले यहाँनिर। हाम्रो एउटा बुकसँग सम्बन्धित बुकहरू प्रकाशक पनि
यहाँ तपाईँले सबै अवलोकन गर्दै गर्दा के पाउनुभयो?
यो यहाँको अलिकति थोरै अब मान्छेहरूमा अलिकति महोत्सवलाई लिएर जुन किसिमको भावना हुनुपर्थ्यो त्यो चाहिँ अलिकति कमजोर देखियो। तर आयोजकले यो आयोजना गर्नु मात्रै पनि एउटा किसिमको सोच आयो नि त एउटा कि यसलाई महत्त्व दिनुपर्छ, हाम्रो स्थानीयलाई प्रायता दिनुपर्छ, यहाँको कला संस्कृतिहरू यहाँ यो चाहिँ यो नेवारको चाहिँ यो ठाउँ कस्तो भन्दाखेरि नेवारको महाकवि गिरिजा प्रसाद जोशी भन्नुहुन्छ, उहाँको यो स्थानीय ठाउँ हो। भनेपछि यहाँका कलाहरू, यहाँको साहित्यहरूलाई चाहिँ अलिकति प्रोत्साहित गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको जुन किसिमको सोच यहाँनिर मैले देखेँ, यो एकदमै गर्व गर्न लायकको कुरा छ कि यसलाई कसरी अझै प्रखर रूपमा लैजाने भन्ने कुरा मात्रै हो। नभएदेखि एक किसिमको उहाँहरूमा सोच आएको छ कि यहाँ कि यसलाई बढावा दिनु पर्यो भन्ने कुरा चाहिँ एकदमै आएको छ। धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्छ, यहाँको उहाँको एउटा आफ्नै स्थल पनि छन्। यहाँ विविध यो महोत्सवमा उहाँले सबै अवलोकन पनि गर्नुभयो। उहाँले चाहिँ आयोजकको अलिक कमी कमजोरी कोट्याउनु पनि भयो र तथापि पनि यो महोत्सव राम्रै लाग्यो भनेर चाहिँ हामीलाई जानकारी। पक्कै पनि यो एउटा आफैमा आयोजना गर्नु महोत्सव आफैमा महत्त्वपूर्ण हो, किनकि यो ठाउँलाई परिचित गराउन यस्ता महोत्सवले पक्कै पनि सहयोग गर्छ। र जुन किसिमको यहाँ यो शंखरापुर नगरपालिकाले चाहिँ यो जुन महोत्सवको आयोजना गरिएको छ र आज समापन पनि हुँदैछ, यो एउटा आफैमा महत्त्वपूर्ण पनि हो। यो जुन महोत्सवका विषयमा थप हामी कुराकानी गर्न, यो महोत्सवले खास गर्न खोजेको के हो, किन आयोजना गरिएको हो, यस विषयमा थप हामी कुराकानी गर्न शंखरापुर नगरपालिकाका प्रमुख रमेश नापित हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
हस्, धन्यवाद, नमस्ते।
यो जुन अहिले महोत्सव आज सकिँदैछ, यो 4 दिनसम्म चलेको यो महोत्सव विशेष रूपमा यहाँको पहिचान उजागर गर्ने, यहाँका कला संस्कृति र सम्पदालाई थप उजागर गर्ने र यो ठाउँलाई अझै लोकप्रिय बनाउने उद्देश्यले जुन किसिमको यो महोत्सव चलिरहेको छ, आयोजना तपाईँले आयोजना नगरपालिकाले आयोजना गर्नुभएको छ, यसको खास विशेषता के हो यो महोत्सवको चाहिँ?
धन्यवाद। यसको विशेषता भनेको हामीले यो ऐतिहासिक सहर शंखरापुर साँखु सहरको रूपमा परिणत हिजो हाम्रो 3325 वर्ष पुरानो सहर हो। यो सहर अत्यन्तै तपाईँको चाहिँ उपत्यका जलमग्न हुँदाखेरि एउटा सहरको रूपमा चिनेर चाहिँ यो चाहिँ बस्ती बसेको सहर हो। यो सहरलाई हामीले फेरि पनि पुनः एकपटक अब के गर्नु खोज्यो भने अलिकति बिचमा आएर अलिक ओझेलमा परे जस्तो देखियो। र हामीले यो महोत्सव गर्नुको मुख्य कारण पनि यहाँ तपाईँको सालनारी चाहिँ त एक महिनामा तपाईँको लगभग 30 लाख मान्छे आउँछ। त्यो मान्छेहरूको चाहिँ यहाँ चाहिँ के भने साँखु चाहिँ जान्छौँ, सालनारी जान्छौँ, साँखु भन्ने हामीले चिनेनौँ भन्ने खालको पनि कता कता त्यो गुनासो सुन्ने गरेको पनि हामीले पायौँ। त्यसले गर्दाखेरि हाम्रो मुख्य उद्देश्य भनेको कमसेकम चाहिँ यो ऐतिहासिक सहर, यो अत्यन्तै पुरातन हिसाबले बनेका सहर, यहाँको हरेक हिसाबले आफ्नो चाहिँ छुट्टै खालको कल्चर छ, पहिचान छ। यी कुरालाई हामीले चाहिँ कमसेकम चाहिँ यहाँ चाहिँ एउटा महोत्सवको रूपमा चाहिँ यहाँ राखेर यहाँ चाहिँ आउने भित्राउने र हामीले चाहिँ यहाँका वास्तविक या टोलै पछिको आफ्नो वास्तविकता छ त्यो कुरा देखाउने। त्यो मात्र नभइकन हाम्रो चाहिँ यहाँ 1 देखि 9 का हाम्रो चाहिँ आफ्नै विशेषताहरू छन्, आफ्नै कल्चरहरू छन्, आफ्नै पहिचानहरू छन्। ती कुरालाई देखाउनलाई हामीले चाहिँ आज गरिरहेका छौँ। र हामीले 1 देखि 9 का सबै बोर्डहरू राखेर त्यहाँ भएका तपाईँको मठ मन्दिरका पुरातन हिसाबले, त्यहाँ भएका चाहिँ पार्कहरूका हिसाबले, त्यहाँ चाहिँ घुम्नुपर्ने ठाउँका हिसाबले यी सबै कुरा राखेका छौँ। र हाम्रो चाहिँ यो सहरमा आज मुख्यतया यो चौथौँ दिन आज हामीले समापन गरेका छौँ। यो आज यतिसम्म गर्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ आउने धेरै भक्तजनहरू छन् सालनारीमा। त्यो भक्तजनहरू चाहिँ यहाँ पनि आज धेरै घुम्ने कार्यहरू भइरहेको छ। उहाँले चाहिँ यहाँ आउँदाखेरि आहा यो छुट्टै पुरानो सहर रहेछ, यो हामी यहाँ जानै पर्ने छ, हामी त्यति पहिला पनि वर्षमा आउँछौँ, हामी आउँदाखेरि चाहिँ यहाँ चाहिँ आज छिरेका छैनौँ, तर यहाँ छिर्दाखेरि हामीले छुट्टै खालको आनन्द पायौँ। एउटा ऐतिहासिक सहर रहेछ यो, पौराणिक सहर रहेछ यो, धार्मिक रूपमा यहाँ चाहिँ अत्यन्तै हरेक देवी देवता मन्दिरहरू रहेको ठाउँ रहेछ यो भन्ने खालको उहाँहरूको चाहिँ अत्यन्तै राम्रो सुझाव पनि पायौँ हामीले।
यो जुन 16 गतेदेखि महोत्सव चलिरहेको छ, आज समापन पनि हुँदैछ। यो महोत्सव 4 दिनको क्रममा तपाईँले कस्तो पाउनुभयो? यो जुन अवलोकनकर्ता समग्र यो महोत्सवको तपाईँ त प्रमुख चेयरम्यानको हिसाबले पनि कस्तो पाउनुभयो?
हामीले यो 4 दिनको दौरानमा तपाईँको चाहिँ यहाँ अघि पनि भने मैले यहाँ आउने चाहिँ जुन खालको यहाँ चाहिँ मान्छेहरू अहिले आएर चाहिँ अवलोकन गर्नुभएको छ, ऐतिहासिक कुराहरू चाहिँ उहाँले चाहिँ जुन खालको चाहिँ यहाँहरू चाहिँ बुझेर जानुभयो। अनि उहाँहरू चाहिँ यहाँ आउँदाखेरि कमसेकम चाहिँ भनौँ न यहाँ आएर चाहिँ हाम्रो यहाँ चाहिँ नेवारी खानाहरू खाइदिनु भयो। उहाँले त्यो खाना पनि अत्यन्तै रुचाउनु भयो। उहाँले के भने तपाईँहरूको यस्ता खानाहरू रहेछ कि यौमारी, चोतामरी, सोहेला, बजी, कचिला, मुस्या, अनि तपाईँहरूको चाहिँ यो सनिया भन्छ हामी, यस्तो खालको चाहिँ एउटा समय बजी पनि खाँदाखेरि उहाँले आहा यति मिठो खाना पनि खानु पायो हामीले, यति पुरानो सहरभित्र रहेछ, यति राम्रो सहर रहेछ। यो बिचमा चाहिँ तपाईँहरूको चाहिँ हामी अझ पनि तपाईँहरूले चाहिँ बेला बेलामा चाहिँ यस्तो चाहिँ एउटा हप्ता दुई हप्ता एउटा चाहिँ यस्तो कार्यक्रम राख्यो भने हामी यहाँ आएर खान्छौँ भन्ने खालको नि उहाँहरूको सुझाव पनि आयो। र अत्यन्तै हाम्रो भनौँ न यहाँ चाहिँ 8 टोल विशेषता छ। यहाँ तपाईँको चाहिँ अहिले एसियामा सबभन्दा ठुलो चाहिँ राजकुलको रूपमा चाहिँ यो पहिचान भएका कुलहरू छन्। हिजो त्यहीँ हामी मुख धुन्थ्यौँ, त्यही ठाउँमा चाहिँ हामी त्यहाँ भाँडा पखाल्थ्यौँ, नुहाउँथ्यौँ त्यहाँ, त्यस्तो चाहिँ पनि छ हामी कहाँ, त्यो प्रत्येक घर घरमा सुन्ने खालको। त्यसले गर्दाखेरि हाम्रो यहाँको विशेषता अब तपाईँको 8वटा तपाईँको चाहिँ यो चाहिँ के भन्छ हाम्रो चाहिँ यो गेटहरू छन्, त्यो मध्ये 4वटा गेट चाहिँ आफ्नै विशेषता छ। तपाईँको चाहिँ जुन भौढाका भन्छौँ हामी आउँदाखेरि हाम्रो चाहिँ डुलै भित्राउने।
यो जुन महोत्सव चल्दै गर्दा यो जुन स्वस्थानीय व्रतकथा बस्ने ठाउँमा चाहिँ अलि चहलपहल धेरै भएको पाएँ, तर भित्री गल्ली आउँदै गर्दा खासै यहाँ चहलपहल त्यति पाएन। हामी यहाँका स्थानीयसँग पनि सोध्यौँ, यहाँका यो जुन विभिन्न स्थल राखिरहेका व्यक्तिहरूसँग पनि सोध्यौँ र अलिकति त्यति प्रभावकारी भएन, अलिक कमी कमजोरी भयो भने जुन भन्नुभएको छ, के तपाईँ स्वीकार्नुहुन्छ?
के कारणले?
होइन, यस्तो हामीले अब मुख्यतया त यहाँ चाहिँ एकदम पुरातत्विक हिसाबले चाहिँ भएका मठ मन्दिरहरू राखेका छौँ। हाम्रो चाहिँ आफ्नै कल्चर भएका जस्तै वज्रयानीका चाहिँ सबै राखिरहेका छौँ, सबै कुरा देखाउने चिज राखेका छौँ। तर हामीले त्यहाँ आउने भक्तजनलाई पनि हामीले के भनेको छौँ, कमसेकम तपाईँहरू चाहिँ शङ्खरापुरभित्र बसेर चाहिँ एकचोटि अवलोकन गरिदिनुहोस् है भन्ने भनेका छौँ। तर कतिपय मान्छेहरू चाहिँ अब यो सालिना आउँदाखेरि मन्दिरभित्र छिर्ने, त्यहाँबाट चाहिँ सिधै चाहिँ घरतिर फर्किने पनि गरेको छ। केही केही मान्छेहरू चाहिँ भित्र छिरेका छौँ, तर धेरै हामीले जुन खालको चाहिँ अपेक्षा राखे अनुसार चाहिँ त्यति मान्छे चाहिँ यसपालि चाहिँ अहिले यो महोत्सवमा चाहिँ नछिरेको कुरा चाहिँ म स्वीकार्न सक्छु। किन भन्दाखेरि हामीले प्रयास गर्दा गर्दै पनि त्यो कुराहरू चाहिँ भइरहेको छैन।
अलि प्रचार नपुगेको हो कि?
होइन, प्रचार त व्यापक गरेको हामीले यो चाहिँ महिनौ अगाडिदेखि चाहिँ हामीले तयारी गरेर प्रचार गरेर तपाईँको पत्रकार सम्मेलन गरेर चाहिँ हरेक हिसाबमा चाहिँ गरिरहेका छौँ। त्यो गर्दाखेरि पनि अब मान्छेको व्यस्तताको कारण हो अथवा के कारणले हो मलाई लाग्छ, अथवा चाहिँ यो समय अनुकूल पनि अलिकति नमिलेको हो कि जस्तो पनि लागिरहेको छ। त्यसले गर्दाखेरि हामीले केही चाहिँ लेसनहरू हामीले सिक्यौँ, पाठहरू सिक्यौँ। अहिले चाहिँ यो चाहिँ अलिक समय चाहिँ के भने प्रायः चाहिँ सालनारी आउने मान्छेहरू चाहिँ सालनारीतिरै बढी फोकस गरेर रहेछ, मन्दिरतिरै जाने रहेछ, यता आउने चाहिँ अलिकति कम मात्र हुने रहेछ भने हामीले त्यो पनि अलिक महसुस गऱ्यौँ, हामीले समीक्षा पनि गऱ्यौँ। त्यो
हेर्नै पर्ने के छ भन्ने लाग्छ?
यहाँ धेरै हेर्ने कुराहरू छ तपाईँको नि। यो यहाँको वास्तविक चाहिँ यहाँ हेर्नुहोस्, यस्तो धारो कहीँ पाउँछ, यस्तो चाहिँ तपाईँको ढुङ्गे धाराहरू छन्, पुरानो ऐतिहासिक धाराहरू छन्, यहाँ तपाईँको पुरानो मठ मन्दिरहरू छन्, यो कहीँ पनि पाइँदैन, दुर्लभ चिजहरू छन् यहाँ। ती कुरा हेर्ने धेरै कुरा छ, तर धेरै कुरा हामीले प्रचार प्रसार गर्दाखेरि पनि यहाँ चाहिँ मान्छे जति अपेक्षा राखे, मान्छे नआएको छैन, मान्छे धेरै आइरहेको छ, तर अपेक्षा अनुसार चाहिँ आइरहेको छैन। त्यसले गर्दाखेरि हामीले अझ पनि अहिले बेलुकासम्म चाहिँ अझ पनि मान्छे चाहिँ आउने चाहिँ घुइँचो लागिरहेको छ। त्यसले गर्दा मलाई लाग्छ अब हाम्रो चाहिँ यो चाहिँ केही कुराहरू चाहिँ हामीले अझ सिकेका छौँ, त्यसलाई भोलिका दिनमा फेरि त्यसलाई चाहिँ अलिकति भनौँ न त्यसलाई व्यवस्थित गर्नुपर्ने जस्तो पनि लागिरहेको छ मलाई पनि।
हुन्छ, उहाँ हुनुहुन्छ शंखरापुर नगरपालिकाका प्रमुख रमेश नापित। हामीसँग यो यहाँको महोत्सवका बारे, यहाँको महोत्सवको उद्देश्य, यहाँको वस्तुस्थिति, यहाँको यो जुन महोत्सवपछि यहाँको जुन प्रभाव लगायतका विषयमा हामीसँग छलफलको लागि उहाँलाई धन्यवाद। पक्कै पनि यहाँका शंखरापुर नगरपालिकाका प्रमुखले भने जस्तै यहाँ चाहिँ यो ठाउँ विशेष रूपमा यो काठमाडौँ उपत्यकाकै पुरानो सहरहरू बस्तीहरूमध्ये एक हो र यो ठाउँलाई अझै पहिचान गर्न यो नेपाल मात्र नभई विश्व सामु परिचित गराउनको लागि चाहिँ यो महोत्सव आयोजना गरिएको र यो महोत्सव केही कमी कमजोरीका बीच पनि सफल भएको हामीलाई बताएको छ। पक्कै पनि यो महोत्सवमा अझै पनि आउने क्रम जारी छ। यो महोत्सवका अवलोकनकर्ताहरू आउने क्रम जारी रहेको छ। थप कुराकानी गर्न जुन भक्तपुरदेखि आउनुभएका हाम्रा कृष्ण प्रजापति हुनुहुन्छ, म उहाँसँग थप कुराकानी गर्न चाहन्छु। तपाईँ यहाँ के यो महोत्सव हेर्न आउँदै गर्दा के पाउनुभयो तपाईँले?
निकै नौलो कुरा पाएँ, किनभने शङ्खरापुर अब 3325 वर्ष अगाडिको स्थापित सहर, यो उपत्यका सुरु हुनुभन्दा पनि अगाडिको सहर भनेपछि एकदम हामी ऐतिहासिक रूपमा हामी नेवार समुदायको यसो ध्यान दिने समुदाय परेर अथवा त्यसप्रति यसो अध्ययन अनुसन्धान गर्ने एकजना अभियन्ताको रूपमा हामी रहेको कारणले गर्दा म 7 दिन यहाँ आइसकेँ। यहाँ पत्रकार सम्मेलनमा आएको थिएँ र यो तयारी हुनुभन्दा अघिल्लो दिन पनि आएको थिएँ र यो 4 दिन लगातार आइरहेकै छु। अब अन्तिम दिन पनि आज म यहाँ पुगेँ। त्यो हिसाबले समग्र रूपमा भन्नुपर्दा चाहिँ भक्तपुरदेखि यति नजिक भएर र पहिला चाहिँ 18 सालभन्दा अगाडि भक्तपुरकै एउटा अङ्गको रूपमा रहँदा एकदम राम्रो लाग्यो।
यहाँ चाहिँ तपाईँ महोत्सव जुन चारै दिन दिल्ली आइरहँदा के पाउनुभयो महोत्सव?
सबभन्दा महत्त्वपूर्ण कुरा त यहाँ साखुको मात्रै कुरा गर्थ्यो, यो शाली नदीको मात्रै चर्चा हुन्थ्यो, तर यहाँको रैथाने सभ्यता, यहाँको मौलिक सभ्यता संस्कृति, यो मूर्तिहरूले गर्दा, यहाँका प्रवचनहरूले गर्दा चाहिँ यहाँ अलग्गै सभ्यता, त्यो त निकै पछि मात्रै आएको यो शाली नदीको सभ्यता अथवा यो स्वस्थानीको कुरा त निकै पछि मात्रै आएको र यहाँको हजारौँ हजार वर्षदेखि चाहिँ यहाँ एकदम नेवारहरूको मौलिक संस्कृति विकास भएको जस्तो मैले चाहिँ साह्रै गौरवको कुरा जस्तो लाग्यो।
यहाँ विभिन्न जात्रा पर्वको प्रतिमूर्तिको रूपमा, प्रकृतिका रूपमा विविध खालका राखिएको छन्। के के पाउनुभयो यहाँ? रैथाने खाजाका परिकारदेखि लिएर जात्रा पर्वदेखि कला संस्कृतिदेखि के पाउनुभयो?
यो खाजा र अरू चिजहरू भन्दा पनि मलाई यहाँको यो जात्रासँग सम्बन्धित मुख्यतः वज्रयोगिनीको जात्रा होइन, अब यो उल्लेख भएकै कुरा अथवा त्यहाँ रेकर्ड छ भन्ने कुरा यहाँ आयो कि 3250 वर्ष, 3325 वर्ष अगाडिदेखि यहाँ सुरु भएको भन्ने जो छ त्यहाँको अब कुन दिन चल्छ के छ त्यो विवरण पनि एकदम सार्मिक भइदिएको भए अझै मलाई चाहिँ हामी जस्ता अलिकता जान्ने त्यो उत्सुक व्यक्तिहरूलाई चाहिँ राम्रो हुने थियो कि जस्तो लाग्यो कि त्यो यति हजारौँ वर्षदेखि चाहिँ यहाँ यस्तो राम्रो चलन हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
विनय, यहाँ विविध खालका पहिचान पहिरन, नेवारी पहिरन लगायतका विविध खालका पहिरन लगाएका हाम्रा दिदीबहिनीहरू उहाँहरू चाहिँ पृथक रूपमा रहेर यहाँका विभिन्न स्थलहरूमा राखिरहेका यहाँ हामी देख्न सक्छौँ, उहाँहरू आइरहेका देख्छौँ। यसले पनि एउटा यो साँखुलाई चिनाउने एउटा प्रमुखको रूपमा पनि लिएको छ। यहाँको जुन नेवार समुदायका महिलाहरूले विशेष रूपमा हाकुपतासी लगाएर यहाँ पहिरनको रूपमा अतिथि सत्कारदेखि लिएर हामी पाउँछौँ। थप उहाँहरूसँग चाहिँ केही कुरा जोड्न चाहन्छु। जुन तपाईँ चाहिँ आफ्नै छुट्टै पहिचान बोकेको र जुन मौलिक पोसाकसहित तपाईँ यहाँ जुन आइरहनु भएको छ, यो खास चाहिँ यहाँ के पाउनुभयो र तपाईँले चाहिँ?
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला काठमाडौँ जिल्लामा रहेको शंखरापुर नगरपालिकाले शंखरापुर महोत्सव आयोजना गरेको छ। आज चौथो दिन पनि रहेको छ। यो चौथो दिनसम्म आइरहँदा धेरै कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। शिक्षा, संस्कृति लगायत यहाँका इतिहाससँग जोडिएका कुराहरू पनि यहाँ समेटेर विभिन्न विज्ञसँग ल्याएर चाहिँ इन्टरभ्यूहरू लिने, त्यसको चाहिँ विश्लेषण गर्ने, त्यसको चर्चा गर्ने कार्यक्रमहरूलाई सञ्चालन गरिरहेको छ। यही माहौलमा हामी जोडिएर चाहिँ यहाँको शङ्खरापुरको विशेष गरी यो साँखुमा रहेर अहिले हामीले कुरा गरिरहेका छौँ। यहाँका इतिहासहरू के हुन् त, यसको इतिहास के छ, यहाँका यो इतिहासलाई हामीले बेच्न सक्छौँ कि सक्दैनौँ? अहिले पछिल्लो समयमा जुन औद्योगिक क्रान्तिका कुराहरू आइराखेको छ, आर्थिक
औद्योगिक क्रान्ति त छँदैछ, जुन यहाँ चाहिँ अघि हामी विभिन्न स्थलहरू हेऱ्यौँ, जुन नेवारी दिदीबहिनीहरू चाहिँ आफ्नो पहिरन, आफ्नो पहिचान झल्किने पोसाकहरू लगाएर, यसको पनि विशेष कारण छ कि
यसको यो नेवारको नेपालमा धेरै जात जातिका समुदायको मानिसहरू बस्ने गर्छन्। यी समुदायमा सबैका आफ्नै आफ्नै पहिचान छन्। त्यो पहिचानभित्र पनि अझै नेवार समुदायको अझै अलग पहिचान झल्केको छ। जस्तै नेवार समुदायको ड्रेसलाई नै हेरौँ, खाने आइटमहरूलाई नै हेरौँ, नेवार संस्कृतिको 365 दिन हुन्छ वर्षमा, तर 366 दिन नै चाड हुन्छ। यी विविध विषयले गर्दाखेरि यो संस्कृतिसँग झल्किने, रीतिरिवाजसँग झल्किने, संस्कारसँग झल्किने कुराहरूको ड्रेसले नै कोट गर्ने कुराहरू हाम्रो हरेक सेक्टरका ड्रेसहरू छन् नि। हरेक जस्तै कुनै ठाउँमा कोट प्यान्ट लगाउने कुराहरू हुन्छ भने ती भनेको एउटा आफ्नो पर्सनालिटी डेभलपको लागि गरिन्छ भने यो ड्रेस चाहिँ हाम्रो संस्कृतिको पहिचान झल्किने र हाम्रो अस्तित्व झल्किनेको लागि चाहिँ प्रायः नेवार समुदायका महिला दिदीबहिनीहरूले, पुरुषहरूले लगाउने छुट्टै खालको ड्रेसहरू त्यसलाई समेटेर चाहिँ हिँडिरहेको हुन्छ।
यो महोत्सवमा जुन यहाँ यो एउटा नेवार समुदायको बाक्लो बस्ती रहेको ठाउँ पनि हो, यो सँगै यहाँका तामाङ समुदाय, लामा लगायतका धेरै छन्। यो जुन तपाईँहरू नेवार जस्तै अरू समुदायको पनि यस्तै परम्परागत वेशभूषा सहितको चाहिँ यहाँ जुन यहाँ पाउँछौँ अथवा के छ?
यहाँनिर नेवार समुदायको मात्रै बस्ती छैन, तामाङ समुदायको पनि बस्ती रहेको छ। जस्तै अरू विभिन्न जातिहरूको बस्ती पनि रहेको छ। तिनीहरूको आफ्नै आफ्नै जस्तै यो महोत्सवको उद्घाटनको दिन धेरै समुदायका व्यक्तिहरू, जस्तै स्कुलका, जस्तै तामाङको तामाङ सेलोहरू लगायतका विभिन्न र्यालीहरू पनि आएका थिए। त्यो भएर अहिले नेपालमा पछिल्लो समय भन्ने हो भने हाम्रो संस्कृति मात्रै होइन, अझ गैर नेवारहरू पनि यो संस्कृतिमा आयो भने अझै नेवार समुदायको नेवार सम्प्रदायको अझै विस्तृत रूपमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा गर्न सकिन्छ। तपाईँलाई मैले अघि अलिकति औद्योगिक र आर्थिक क्रान्ति किन जोडेको भने अहिले हामीले संस्कृतिलाई बेचेर पनि आर्थिक क्रान्तिसँग जोडिन सक्छौँ, आर्थिक समृद्धि गर्न सक्छौँ। यहाँ भएका यस्ता कुराहरू छन् कि जहाँ यस्ता सम्पदाहरू छन् कि ती सम्पदाहरूलाई हामीले बाहिर बेच्न सक्यौँ भने हाम्रो संस्कृतिले गरिने त्यो आम्दानी हो। त्यो भएर यी कुराहरूलाई हामीले जस्तै इन्डियाकै कुरा हेरौँ न, हामीले हाम्रै छिमेकी राष्ट्रको कुरा हेऱ्यो भने त्यहाँका फिल्महरू बनाउने कुरामा पनि आफ्नो संस्कृतिहरूलाई लिएर फिल्म बनाइरहेको हुन्छ, बेचिरहेको हुन्छ।
तर यहाँ चाहिँ खासै त्यति पर्यटकहरू त्यति देखिरहेको छैन नि।
मलाई लाग्छ यो शंखरापुर नगरपालिकाले चाहिँ यो कुरालाई चाहिँ मैले एकजना हिजो चाहिँ हाम्रो एनएमए नेपाल माउन्टेनियरिङ एसोसिएसनको एकजना व्यक्तिसँग कुरा गरेको थिएँ। तपाईँहरू आउनुहोस् न, यो दिनलाई तपाईँहरूले चाहिँ यो एक दिनलाई एक दिन मात्रै तपाईँहरूले पर्यटकलाई साँखुमा राख्न सक्नुभयो भने तपाईँहरूको पनि आर्थिक इन्कम बलियो हुने हो। एक दिन साँखुमा चाहिँ राखेर चाहिँ हामीले डुलाउन सक्छौँ, यहाँ साली नदी घुमाउन सक्छौँ, यहाँका विभिन्न सम्प्रदायहरूलाई चाहिँ हामीले उहाँहरूसँग चिनाउन सक्छौँ। उहाँ ट्रान्सलेसन गरेर हुन्छ कि यहाँको अहिले भर्खरै साँखुको सम्पदा भन्ने किताब पनि दिइरहेछ, त्यो दिएर हुन्छ कि हामीले त्यसको ट्रेक पर्यटकीय क्षेत्रसँग जोडिएका जस्तो टुरिज्म बोर्डमा त्यहाँ लगेर पनि हाम्रो यहाँ दियो भने एक दिन मात्रै यो पर्यटकीय क्षेत्रलाई चिनाउन सकियो र यहाँ एक दिन मात्रै हामीले रोक्न सकियो भने देशको आर्थिक संस्कृतिसँग जोडिएको र संस्कृतिले चिनाउने एउटा आर्थिकसँग जोड्ने कुरा पनि माध्यम बन्न सक्छ जस्तो मलाई लाग्छ।
हुन्छ, उहाँ हुनुहुन्छ यहाँका स्थानीय, जुन पक्कै पनि उहाँले भने जस्तै यो ठाउँलाई यहाँका परम्परा कला संस्कृतिलाई हामीले उजागर गरेर यहाँका यी देखाएर पनि हामी आर्थिक रूपमा समुन्नत हुन सक्छौँ भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको छ। पक्कै पनि यहाँका कला संस्कृति र सम्पदा, यहाँका ऐतिहासिक पुरातात्विक सम्पदाहरू विदेशीहरूलाई आकर्षित गर्न सके पक्कै पनि आय आर्जनसँगै विदेशी मुद्रा पनि हामीले चाहिँ आर्जन गर्न सकिन्छ र यी यस्ता महोत्सवले यहाँ प्राय समेटिएको अवस्था छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद नारायणजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नारायण किलम्बू, काठमाडौंको साँखुमा जारी शंखरापुर सक्व महोत्सवबारे कुराकानी गर्दै।